अब उहाँ चाहिँ कुनै बनाएको होइन, कुनै थोपेको होइन, प्रकृतिमै प्रकट भएर बसिरहनु भएको नेपालको गौरव आदेश्वर कैलाश पर्वत भनेको उहाँ हो। अब कैलाशको अर्थ चाहिँ के छ भन्दाखेरि के भनेको चम्किरहेको महादेव, लास भनेको चाहिँ ढुङ्गा, दुईटाको योगद्वारा चाहिँ कैलाश बनेको हुन्छ। त्यो चक्करले कैलाश पर्वत चाहिँ उहाँ हो। अर्को एउटा माला भनेको मानसरोवर कैलाश तिब्बतमा छ, जो चाहिँ आदेश दिनको लाउनु भएको आदेश्वर कैलाश पर्वत भनेको चाहिँ उहाँ हो। अब यहाँ चाहिँ आफ्नै आफ्ना के के देखिन्छ, कहानी के छ भन्दाखेरि यहाँ देखिन्छ नेपालको नक्सा।
हजुर, ए ठ्याक्कै नेपालको नक्सै रहेछ है।
हजुर, हिमाली भेग, पहाडी भाग, तराईको फाँटहरू भन्छ।
एकैछिन त्यहाँ बाट
यहाँ चाहिँ हात्तीको आँखा भयो, यहाँ चाहिँ हात्तीको सुँड, यहाँ चाहिँ हात्तीको मुख, यहाँ चाहिँ हात्तीको कान। यति हेऱ्यो भने आदि टाउको हात्तीको उता फर्किरहेको देखिन्छ।
ए हो हो।
अब हात्तीको आदि टाउको देख्नु भन्नु नै गणेश भगवान्को टाउको देख्नु हो। गणेश भगवान्ले चाहिँ स्वर्गमा लुकाइराख्नु भएको छ अथवा आरक्षित गरिराख्नु भएको छ।
एकैछिन मासु।
बायाँ साइडमा बसेको माता पार्वती, दायाँ साइडमा बसिरहनु भएको छ उहाँको पिता महादेव शिवजी। शिवजीको जट्टा भयो, शिवजीको घाँटी भयो, शिवजीको हात भयो, शिवजीको आदि अनुहार भयो, पार्वतीको आदि अनुहार भयो, शिवजीको खुट्टा भयो, पार्वतीको खुट्टा भयो। उहाँको नाम चाहिँ अर्धनारीश्वर, आदिशक्ति, उमामहेश्वर, गौरी शङ्कर, शिव पार्वती विभिन्न नामहरू छन्। अब यहाँ हुनुहुन्छ गणेश भगवान् फेरि उहाँ चाहिँ मुसामाथि बस्नु भएको छ, उहाँको बाणहरू चाहिँ मुसा हो। गणेश भगवान्को आँखा भयो, गणेश भगवान्को सुँड भयो, उहाँको बाण चाहिँ यहाँ छ, सानो मुसा यहाँ छ, ठुलो मुसा चाहिँ यहाँ छ।
ए
अब यहाँ चिन्न गाह्रो गाह्रो छ।
ए
उहाँ हुनुहुन्छ गणेशको भाइ कार्तिकेय कुमार र माथि शिरमा बसिरहनु भएको छ गणेश भगवान्को शिरको यतापट्टि उहाँ हुनुहुन्छ शेषनाग। अब पुरै शिला चाहिँ के भन्दाखेरि ब्रह्माण्ड सृष्टिकर्ता,
ए
पानी पऱ्यो बाक्लो।
सृजनकर्ता हर हर महादेवको साथमा 33 कोटी देवी देवताहरू एकै ठाउँमा छपष्ट भएर बसिरहनु भएको महादेवको वासस्थान कैलाश पर्वत भनेको उहाँ हो।
होइन, यहाँ मात्र, यहाँ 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 ठिक्क गर्ने है।
अब यो कथा अथवा कहानी चाहिँ के छ भन्दाखेरि दुईटाले बच्चा बेला सुनेको, पढेको, बुझेको शिव र पार्वती, शिव र पार्वतीले गणेश र कुमार, गणेश दाई, कार्तिक कुमार भाइ, उहाँ दुईजनाले के भन्नुभएको छ, ब्रह्माण्ड पुरै घुमेर आउनु, जो पहिला आउँछ उसलाई चाहिँ हामी एउटा बुद्धिमानी घोषित गर्छौँ र तिमी साइन्टिस्ट चल्नु तिम्रो पूजा हुन्छ फर्स्ट भन्ने बित्तिकै ब्रह्माजी चाहिँ आदेश दिनुहुन्छ।
ल, हामी दुईजनाको नि त।
मयुरमाथि सवार गर्नुभयो र कार्तिक कुमार छिटो दौडिहाल्नु भयो, छिटो ब्रह्माण्ड घुमेर छिटो आउला भनेर उहाँको त उनी पङ्खी थियो, सम्भव थियो बनाउनु उहाँले सही कुरा सोझो हिसाबमा तर बुद्धि खेलाउनु भयो गणेशले। उहाँको त उनी पङ्खी छैन, उहाँलाई बाध्यता छ। तर मुसा पनि बुद्धिमानी, गणेश भगवान बुद्धिमानी। उहाँले के गर्नु बुद्धिमानी भन्दाखेरि बुबा आमालाई नै आफूभन्दा ठुलो गार्जियन, उहाँ जन्म दिनुभएको सृष्टिकर्ता, सृजनकर्ता, हामीहरूले अथवा उहाँलाई चाहिँ थाहा पाउनु पऱ्यो कि उहाँले नै सिर्जना गरेर सबैलाई चलाइरहनु भएको छ भन्ने कुरा गणेश भगवान्ले बुझ्नुभयो। त्यस कारणले जति पनि सल्लाह लिन आउनुहुन्छ भगवान्को गढमा सबै शिव र पार्वतीसँगै लिन आउनुहुन्छ। अब विष्णु भयो, कहाँ गाह्रो साह्रो पऱ्यो, राक्षसलाई वध गर्नु पऱ्यो, समस्याको समाधान कसरी भनेर विष्णुले गर्नुपर्ने अन्तिम त्यो काम विष्णु भगवान्ले गरिदिनु। त्यहाँ पनि नसकेपछि शिवले गर्ने, त्यहाँ पनि नसकेपछि दुर्गा माले गर्ने। जो गणेश भगवान्ले पार्वती र शिवलाई परिक्रमा गर्नु भएर विजय प्राप्त गर्नुभएको, युगै युगदेखि पुरिएर बसिरहनु भएको, जो चाहिँ मेरो सपनामा बारम्बार आउनुभएको छ, तिमीहरू दुई चारजना मिलेर उत्खनन गरेको देवाधिदेव महादेवको वासस्थान कैलाशहरू भनेको उहाँ हो। अब त्यो कार्तिक कुमार भाइ दोस्रो रिसाउनु भयो अथवा दुःखी हुनुभयो, भाइलाई कसरी खुसी पार्ने त?
6 नम्बरभित्र
गणेश भगवान्ले फेरि चलाकी गर्नुभयो अथवा बुद्धि खेलाउनु भयो। बुबा आमाले बिचै दिनुभएको फुलमाला, यसमा तिम्रो अक्षय कुमार, तिमी त ब्रह्माण्ड घुमिरहेको, तिमी सोझो लाउ भनेर कुमारलाई दिनुभएपछि कुमार पनि खुसी कैलाशमा, गणेश भगवान पनि खुसी कैलाशमा र गणेश भगवान आफ्नो हात्तीले चाहिँ आमा
पुरै 6 नम्बरभित्र।
यहाँ आउनु यहाँ।
बुवालाई स्वर्गमा आरक्षित गरेर राख्नुभएको र परिवारै खुसी कैलाशमा। उहाँले चाहिँ मलाई सपनामा के भन्नुभएको भने यहाँ दर्शन गरेपछि, पूजा गरेपछि अथवा कैलाशमा एक चक्कर अथवा दुई चक्कर परिक्रमा गरेपछि पारिवारिक सम्बन्धहरू सुध्रने, राहको ज्ञानहरू आउने र कुनै कुनै कामहरू गर्न सक्ने कार्यहरू सिद्ध हुँदै जाने र यही आँखाबाट देवाधिदेव महादेव दर्शन पाई मान्छे भएर जन्मेको सार हुने अथवा महामुक्ति पाउने महादेवको वासस्थान कैलाश भनेको पनि वहीँ हो। जय शम्भु,
हो, जय शम्भो, जय शम्भो, जय
जय शम्भु।
अनि नेपालको नक्सा भन्ने।
शम्भो। ठ्याक्कै नेपालको नक्सा देखेको छ त हाम्रो एकदम।
ए मैले त यो पार्ट
हामीलाई थाहा पनि भयो, हाम्रो यो गुरुबाले भन्नुभयो। हाम्रो के नाम भयो?
उहाँको नाम कैलाश पर्वत, महादेवको वासस्थान कैलाश।
यहाँ कैलाश पर्वतको पुरै उयो छ ल हेर्नुहोस्।
हजुर दाइ, हुँदैछ।
पानी
हजुर पनि आएर यहाँ दर्शन गर्न सक्नुहुन्छ है त।
पानी पऱ्यो अरू भन्दा नि।
जय भोले बाबा।
हेर्दा गणेश त्यही देखेँ कि।
गणेश भगवान होइन, त्यहाँ सबै ब्रह्माण्ड नै दुरुस्तै रहेछ कि।
होइन होइन होइन, विश्व ब्रह्माण्ड त भने, तर अहिले झट्ट हेर्दाखेरि यो बाहिरी आँखाले
मान्छे नभएला, मान्छे नभएला।
हजुर, अँ
होइन गणेश भगवान् चाहिँ दुरुस्तै देखेको छु कि मैले।
हजुर हजुर।
ल गुरु, धेरै धेरै धन्यवाद, सुनाउनु भयो, थाहा पाइयो है। होइन, पहिला पहिला आएको थिएन कि होइन, त्यही मन्दिर घुमिन घुमिन।
हजुर, यहाँ बस्नु हुँदैन।
आदेश्वर महादेव।
म त अहिले एक्लै यहाँ बस्ने, मम्मीहरू चाहिँ असम्भव हुन्छ।
हजुर, के हो, हातमा के ल्याउनु भएको?
पूजाको थाली हामी आदेश्वर मन्दिरमा महादेवमा पुगेर आयौँ, कैलाशमा पनि पुगेर आयौँ।
हजुर हजुर। अनि त्यहाँ मङ्गलदीप, हजुर, मङ्गलदीपको छातामुनि
एकदम मन आनन्द भएको छ।
धुप हामीलाई
यो साउनको सोमबारको उपहार। हस्, ल है त।